शिवरात्रीको अवसरमा फागुनको दोस्रो साता शुक्लागण्डकी 11 साँखेमा महायज्ञ हुने भएको छ। साँखे देवल स्थित श्री शिवालय मन्दिरलाई धार्मिक धामको रूपमा विकास गर्ने र शिवालय मन्दिरको पुनर्संरचना गर्ने मूल उद्देश्यले फागुन 8 देखि 15 गतेसम्म महायज्ञ हुन लागेको हो। शिवालय मन्दिर व्यवस्थापन समितिको मुख्य आयोजनामा हुने महायज्ञमा कथावाचक पण्डित कपिल भट्टले कथावाचन गर्ने बिहिबार साँखेमा आयोजित पत्रकार सम्मेलनमा संयोजक गंगाराम भट्टराईले जानकारी दिए। सो अवसरमा देवलीला, जनचेतनामूलक नाटक प्रस्तुति सहित संगीतमय कथा प्रवचनका साथै हरेक दिन साँझ पितृ उद्धार शृङ्गारिक महाआरती हुने उनले बताए।
त्यो जग्गाको समस्या हल गर्नको लागि दोस्रो यसलाई चाहिँ हामीले यो मन्दिरलाई एउटा धामको रूपमा परिणत गर्ने र तेस्रो धामको रूपमा परिणत गरिसके पछाडि हामीले यहाँ चाहिँ विभिन्न खालका विवाह व्रतबन्धदेखि धार्मिक कार्यहरू गर्नको लागि यहाँबाट पर दुलेगौँडासम्म जानुपर्ने अवस्थालाई कमसेकम यहीँ ती कार्यहरू यहीँ सम्पन्न गरियो भने यहाँ देखि लिएर विविध धार्मिक क्रियाकलापहरू यहीँ गर्न सकियो भने यहाँको मानिसहरूलाई पनि एक खालको त्यो सुविधा पनि हुने थियो।
शुक्लागण्डकी 11 का वडा अध्यक्ष शालिग्राम भट्टराईले महायज्ञलाई सफल पार्न सबैलाई अनुरोध गरे।
आम नागरिकको आस्थाको धरोहर यो मन्दिरलाई विकास गरेर पुनर्संरचना गर्दै धार्मिक हिसाबले हुने सम्पूर्ण गतिविधिहरूलाई अन्यत्र नगइकन यही ठाउँबाट गर्न सक्ने अवस्थाको सिर्जना गर्नको निम्ति यो महायज्ञको आयोजना गरिएको हो। यसलाई सफल पार्नको निम्ति सबै क्षेत्रबाट साथ सहयोग र यो कार्यक्रममा उपस्थितिको लागि 11 नम्बर वडाको तर्फबाट, यो महायज्ञको तर्फबाट, सबैको तर्फबाट सबैलाई चुलै निम्तो।
वार्ड नम्बर 10 का अध्यक्ष राजेन्द्र भट्टराई छेत्रीले 3 वडाको सङ्गम स्थलमा हुन लागेको महायज्ञले स्थानीयको एकता झल्काउने उल्लेख गरे।
Digilink, get connected, stay connected.
Kyangdi खोला दग्दी खोलाको दोभानमा रहेको यो तटमा समग्र शुक्लागण्डकी नगरपालिका 10 नम्बर 11 नम्बर वडाको अत्यन्तै सङ्गम स्थलमा रहेको र यसको नजिकै स्याङ्जाका हरिनाथ गाउँपालिका, बिरुवा गाउँपालिका र पुतली बजार नगरपालिकाको पनि अत्यन्तै यो पाइक पर्ने ठाउँमा यहाँ धेरै परापूर्व कालदेखि धार्मिक रूपमा यहाँ अत्यन्तै महाशिवरात्रि मेला लागिरहने र यहाँ अलिकति स्थानीय तहबाट पनि यसको पुनर्संरचना गर्नको लागि थोरै कठिनाइ भएको र केही 10 नम्बर वडा र 11 नम्बर वडाबाट पनि त्यहाँ बजेट विनियोजन भई केही कार्य शुभारम्भ भएको हुँदा।
शिवालय मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नीलकण्ठ अर्यालले मन्दिरको पृष्ठभूमिबारे जानकारी दिएका थिए।
यो मन्दिर परापूर्वकालदेखि नै यहाँ चाहिँ आस्था राख्दै यहाँ एउटा तपोभूमि देवभूमि हो। यहाँ चाहिँ श्रीराम सीता पनि यहाँ आएको, यहाँ सीता पाइलाहरू पनि यहाँ रहेको यो कोलम्फे जाने बाटोमा। अनि यहाँ चाहिँ तपाईँको एउटा शङ्खे ढुङ्गा भन्ने होइन, त्यो शङ्खे ढुङ्गाबाट चाहिँ अपभ्रंश भइकन यो साँखे नामाकरण भएको, साँखेकै जन्मस्थल यो ढुङ्गा। अब यो ढुङ्गा आज 1960 साल परापूर्व पनि थियो, तर 1960 सालमाबाट यहाँ पूजाआजा गर्न सुरु गरियो र यो चाहिँ अहिले पनि यो यसको विकास हुन नसकेको यहाँका भक्तजनहरूले कहिले 500, कहिले 1000, कहिले 2000, कहिले 5000 सक्नेले दान प्रदान गर्दै यसलाई चाहिँ एउटा मन्दिरको रूपमा त विकास गरियो, तर यसको पूर्ण संरचना चाहिँ हुन सकेन।
महायज्ञ उद्घाटन पूर्व फागुन 8 गते मन्दिर परिसरबाट भक्तजनहरूको सहभागितामा बिहान 9 बजेदेखि कलश तथा शोभायात्राले बाजागाजा, झाँकी तथा र्यालीसहितले नगर गाउँ परिक्रमा गर्ने जनाइएको छ।